आज म हाम्रो क्रिस्चियन जवानहरूको लागि एउटा इम्पोर्टेन्ट मेसेजलाई लिएर आएको छु। मेरा प्रिय जवानहरू, परमप्रभुले अब हाम्रो पुस्तामा एकदमै शक्तिशाली कुरा गर्न लाग्दै हुनुहुन्छ। परमप्रभुले हामीलाई एउटा आयामदेखि अर्को आयाममा यति शक्तिशाली रूपमा लान लाग्दै हुनुहुन्छ, जुन कुरा देख्दै गर्दा म बडो हृदयदेखि खुसी छु। तर आज एउटा रोजाइ भन्ने कुरा हाम्रो जीवनमा छ। एउटा रोजाइले हाम्रो जीवनमा ठुलो इफेक्ट पर्छ र धेरैपल्ट शैतान चाहन्छ हाम्रो रोजाइ बदलेको। सो हामीले येशू ख्रिस्टलाई ग्रहण गर्यौँ, ब्याप्टिजम लियौँ, त्यसपछि हामीले येशू ख्रिस्टलाई रोज्यौँ र शैतान अल टाइम चाहन्छ हाम्रो रोजाइ बदलोस् है। जुन रोजाइ हामी ख्रिस्टसँग हिँड्छु भनेर रोज्यौँ नि, आज शैतानले त्यो रोजाइलाई बदल्न चाहन्छ। र तपाईँ र मेरो रोजाइ कतै बदलिँदैछ कि? इभन हामी प्रभुको निम्ति जिउने प्रयत्न गर्दैछौँ, तर दिन प्रतिदिन क्रिस्चियन जवानहरूलाई शैतानले यति भिन्न परीक्षा, यति भिन्न गाह्रोपन, यति भिन्न आँधीहुरी ल्याएर तपाईँको रोजाइलाई बदल्न खोज्दैछ। अनि धेरैको रोजाइहरू बदलिसकेको छ, धेरैको रोजाइ चाहिँ संसारिक कुरा भएको छ, धेरैको रोजाइ चाहिँ आफ्नो इच्छाहरू भएको छ। आज म तपाईँहरूलाई के भन्न चाहन्छु भने, परमप्रभु चाहनुहुन्छ तपाईँको रोजाइ चाहिँ केवल उहाँको उपस्थिति भएको होस्। आमेन। तपाईँको रोजाइ चाहिँ हर टाइम पवित्र आत्मासँगको सङ्गति भएको होस्। पिता यो चाहनुहुन्छ। एउटा शक्तिशाली जागृतिको सुरुवात तपाईँबाट परमेश्वर गर्न चाहनुहुन्छ। परमप्रभुको वचनमा हामीले हेऱ्यौँ भने व्यवस्था 30:19 लेखेको छ, आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साक्षी राख्छु कि मैले तिमीहरूका अघि जीवन, मृत्यु र आशिष श्राप राखेको छु। सुन्नुहोस् है मण्डली, अब जीवन नै रोज ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक। यहाँ बाइबलले के भन्छ भने तिमीहरूको बिचमा जीवन छ, मृत्यु छ, आशिष छ, श्राप छ। यी चार कुरामा तिमीहरूले चाहिँ जीवनलाई रोज ताकि तिमीहरू र तिमीहरूको बालबालिका जिउन सकोस्। मेरा प्रियहरू, तपाईँ र म अनन्त जीवनको यात्रामा हिँडिरहेका छौँ र जुन अनन्त जीवन हामीले पाएका छौँ, जुन स्वर्गबाट एउटा कलिङ हामीले पाएका छौँ, यो कलिङ मार्नको लागि प्रत्येक दिन प्रत्येक दिन शैतानले यति बिना कोसिस गरिरहेको छ। तपाईँ र मेरो जुन रोजाइ येशू छ नि, त्यो रोजाइलाई त्यसले बदल्न चाहन्छ। तपाईँ आशिषतिर लागेको, तपाईँ मृत्युतिर लागेको, तपाईँ श्रापतिर लागेको त्यो देख्न चाहन्छ। अनि हाम्रो धेरै जवानहरूलाई त्यसले कसैलाई आशिषमा है, लोभमा, लालचमा, संसारिक कुरामा, अभिलाषामा, कतिलाई श्रापमा, कतिलाई मृत्यु, डिप्रेसन, धेरै प्रकारको त्यो अशान्तिमा अब धेरै युथहरूलाई त्यसले बर्बाद पारेको छ। मेरा प्रिय जवानहरू, आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको रोजाइ के छ? तपाईँको रोजाइ चाहिँ येशू भएको होस्, तपाईँको रोजाइ चाहिँ जीवन भएको होस्। यहाँनिर प्रभुले भन्नुभएको छ जीवनलाई रोज, अनि जीवन चाहिँ ख्रिस्ट हुनुहुन्छ। परमेश्वरको आज्ञा छ कि तिमीहरूले हर टाइम मलाई रोज। जसै हामी प्रभुलाई रोज्छौँ, येशूलाई रोज्छौँ, परमेश्वरले ठुलो कुरा हाम्रो जीवनमा गर्न लाग्दै हुनुहुन्छ। प्रियहरू, तपाईँको माइन्डले कहिले पनि, तपाईँको दिमागले कहिले नसोचेको, आँखाले कहिले पनि नदेखेको, कानले कहिले पनि नसुनेको त्यो एउटा आयाम तपाईँको जीवनमा प्रभुले खोल्न लाग्दै हुनुहुन्छ। तर तपाईँको रोजाइ चाहिँ ख्रिस्ट हुनु पर्यो। प्रियहरू, तपाईँ आफ्नो इच्छामा जिउँदै हुनुहुन्छ, तपाईँ आफ्नो भित्रको अभिलाषाको कुराहरूलाई रोजिराख्नु भएको छ भने आज प्रभुसँग बल माग्नुहोस्, तपाईँको रोजाइ बदल्नुहोस्। यदि तपाईँ बाटो बिराउनु भएको छ, फर्केर आउनुहोस्। येशू नै सही बाटो हुनुहुन्छ।
येशूले मात्र सही बाटोलाई देखाउँछ प्रियहरू। जुन जागृतिको नदी प्रभुले अबको दिनमा बगाउँदै हुनुहुन्छ, त्यो नदीको हिस्सेदार तपाईँ पनि भएको होस्, यो मेरो चाह हो। जुन नदीबाट प्रभुले पिउन दिन लाग्दै हुनुहुन्छ, सिंहासनको बीचमा बगेको नदी जो बगाउँदै हुनुहुन्छ उहाँले यो अन्तिम दिनहरूमा, त्यो नदीबाट पिउने व्यक्ति तपाईँ पनि बन्होस्, यो चाहिँ मेरो प्रार्थना हो प्रियहरू। हामी सबैको विगत छ, हाम्रो सबैको यात्रा छ, हामी सबै कमजोर छौँ, तर ख्रीष्ट हाम्रो बल हुनुहुन्छ। प्रभुको वचनले भन्छ, साहस गर, मैले संसारलाई जितेको छु। प्रभु हर टाइम चाहनुहुन्छ कि तपाईँले जीवनलाई रोजेको। मेरा प्रियहरू, अब जागर रहौँ। तपाईँले के निर्णय गर्दै हुनुहुन्छ, तपाईँले के रोज्दै हुनुहुन्छ, आफैलाई जाँच्नुहोस्। यो जाँच्ने बेला हो, यो आफैलाई निखार्ने बेला हो, यो आफैलाई छिवल्ने बेला हो। प्रभु के गर्दै हुनुहुन्छ हाम्रो जातिमा, प्रभु के गर्दै हुनुहुन्छ हाम्रो पुस्तामा। प्रियहरू, पवित्र आत्मासँग समय बिताउनुहोस्, प्रार्थनामा समय बिताउनुहोस्, प्रभुलाई सोध्नुहोस् तपाईँको रोजाइहरू ठिक छ कि छैन, तपाईँको खोजाइहरू ठिक छ कि छैन। प्रभुलाई सोध्नुहोस्। प्रभुलाई यो दिनहरूमा आफ्नो जीवन समर्पण गर्नुहोस्। मेरा प्रियहरू, पुरानो कुराहरू बिर्सिनुहोस्। तपाईँ जसै यो म्यासेजलाई सुन्दै हुनुहुन्छ, तपाईँ धेरै कुरामा लड्नु भएको होला, उठ्नुहोस्। म पनि लडेको मान्छे हो, म पनि धेरैपल्ट लडेर धेरैपल्ट मैले पनि मृत्युको बाटोलाई रोजेको मान्छे थिएँ। आज एउटा अभिलाषामा अड्किएको व्यक्ति थिएँ, तर मैले भने म ख्रीष्टलाई रोज्छु, म ख्रीष्टलाई रोज्छु, म पवित्र परमेश्वरको बाटोलाई रोज्छु। जसै मैले यो निर्णय गरेँ, जसै मैले आफूलाई अर्पण गर्न थालेँ, प्रभुले बिस्तारै उहाँको राज्यमा मलाई प्रयोग गर्न थाल्नुभयो। प्रभु विश्वासयोग्य हुनुहुन्छ प्रियहरू। तपाईँको रोजाइ के छ आफैलाई जाँच्नुहोस्। तपाईँको रोजाइ चाहिँ ख्रीष्टको इच्छा भएको होस्। प्रभुको वचनले भन्छ, भजन सङ्ग्रह 40:8, हे मेरा परमेश्वर, तपाईँको इच्छा बमोजिम म गर्न चाहन्छु, तपाईँको व्यवस्था मेरो हृदयमा छ। यहाँनिर भजन सङ्ग्रह लेखकले भन्छ, म तपाईँको इच्छा बमोजिम जिउँछु। हाम्रो रोजाइ चाहिँ प्रभुको इच्छामा जिउने हुनुपर्छ प्रियहरू। म तपाईँलाई हम्बल रिक्वेस्ट गर्छु, प्रभुले जे कुरा दिन लाग्दै हुनुहुन्छ त्यसको हिस्सेदार बन्नुहोस्। एउटा ऐतिहासिक कुरा गर्ने, एउटा हिस्टोरी क्रिएट गर्ने व्यक्ति बन्नुहोस्। प्रभु तपाईँलाई हेर्दै हुनुहुन्छ, प्रभु तपाईँलाई हप्काउँदै हुनुहुन्छ। फर्की तपाईँले प्रभुको इच्छालाई खोज्नुहोस् र उहाँको इच्छा बमोजिम जिउन थाल्नुहोस्। प्रभु तपाईँलाई प्रेम गर्नुहुन्छ, प्रभु तपाईँलाई पर्खिँदै हुनुहुन्छ, किनकि तपाईँको जीवनमा प्रभुको उत्तम योजना छ। प्रिय मेरा जवान मित्रहरू, म तपाईँहरूको निम्ति प्रार्थना गर्न चाहन्छु। हे मेरा परमेश्वर, यो भिडियो जसले हेर्दै हुनुहुन्छ, यदि उहाँको रोजाइहरूमा उहाँलाई गाह्रो भइरहेको छ भने पवित्र आत्मा तपाईँले मध्यस्थ गर्नुहोस्। अनि जसै यो भिडियो हेर्दै गर्दाखेरि उहाँहरूले जीवनको रोजाइ तपाईँलाई बनाउँदै हुनुहुन्छ, त्यो रोजाइमा सङ्घर्ष हुँदैछ, शैतानले धेरैपल्ट गाह्रो बनाउँदैछ भने पवित्र आत्मा तपाईँको उपस्थितिले, तपाईँको मध्यस्थले, तपाईँको त्यो सहायताले, तपाईँको इच्छा बमोजिम हिँड्न यी जवानहरूलाई साहस दिनुहोस्। प्रभु, हामी विनम्र भएर आउँछौँ। हाम्रो पुस्तालाई तपाईँले चुन्नुभएको छ अनि हाम्रो पुस्ताले आफैलाई जिउँदो बलिको रूपमा अर्पण गर्न सकेको होस्। हामी प्रार्थना गर्छौँ, प्रभु, जुन नदी तपाईँले बगाउँदै हुनुहुन्छ त्यो नदीबाट हामी पिउन चाहन्छौँ। प्रभु, हामीलाई सहायता गर्नुहोस्, येशू प्रभुको नाउँमा, आमेन। प्रियहरू, तपाईँको रोजाइ जीवन भएको होस्, उहाँको इच्छा अनुसार अघि बढ्नुहोस्। जय मसीह।